हेलो गाइजहरू, welcome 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 to my YouTube channel। स्वागत छ तपाईँहरूलाई मेरो युट्युबमा। आज चाहिँ हामी जाँदैछौँ चितवनमा। जेठको महिनामा पनि हिउँ परेको छ गाइजहरू, त्यही भएर हामी चाहिँ जाँदैछौँ स्नो पार्क। ल अनि तपाईँहरूलाई पनि लैजान्छु मैले मेरो साथ साथमै। आज चाहिँ हामी घुम्नेछौँ भरतपुरको स्नो पार्क। सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला।
हामी आयौँ स्नो पार्क। यस्तो छ गाइजहरू, हेर्नुहोस्। हेत्तेरिका, के टोक्री राख्ने हो? राम्रो लोकेसन हेर्दा हेर्दा बल्ल बल्ल पत्ता लाग्यो।
म्यापमा सर्च गरे भए त भेटिहाल्नुहुन्थ्यो नि।
त्यही हेरेर त पछि टिकुरी जङ्गल पुऱ्याइरहेछ झन्डै हामीलाई त।
पछि
त्यो त नियम फलो गर्नु पऱ्यो नि त, घुमेर त आउनुपर्छ।
अँ, घुमेर त आउनै पर्छ जसरी पनि, त्यही पनि ठिकै छ। त्यही त अनि अर्कोचोटि घुम्दाखेरि हेर्दै आउँला भनेर अनि त कसरी हो नि?
युट्युबमा आउने हो?
अँ, गीता मगर 774।
के छ नि च्यानलको नाम? गीता मगर 77 हो।
हजुर।
म भर्खर हेरिहाल्छु है त।
ल हेरिहालेर सब्सक्राइब गर्नु त, यो तपाईँको यहाँको भिडियो पुरै हामीले हाल्ने हो। ल भन्नु, यो अफर छ भनेर आज हामी दुगुडेर आएको अरे। आजसम्म अफर भनेर लाउनु भएको थियो, त्यही भएर।
छैन भ्यायो भन्न चाहिँ पाउँदैन है।
पाउँदैन पाउँदैन,
अँ, छैन भ्यायो भन्न चाहिँ पाउँदैन है।
कुन चाहिँ हो?
गीता मगर 774 हान्नुभयो?
774 पनि हो?
अँ, फोर पनि हो।
ए मेरोमा तपाईँ 1K follow के अरे सब्सक्राइबर हो?
अँ अँ अँ, भर्खर भर्खर हो कि म।
ल ट्याक्कै है त मैले है सब्सक्राइब हानिदिइहालेँ है त।
ए ल धन्यवाद एकदम धेरै धेरै।
ल
ल thank you. ल एउटा सब्सक्राइब पनि पऱ्यो गाइजहरू।
ल
ल भन्नु, मिलाउने एकदम मिलाएर।
मिलाएर अफर प्राइस 300 छ।
अँ अँ,
सबभन्दा सानो बच्चाको हुन्छ हुन्न?
हार बजा थुप्रो छ फेरि।
डिस्काउन्ट गरेर हो रेट। अनि ठुलो मान्छे कतिजना भन्नु त मलाई?
ठुलो मान्छे कतिजना हामी? 11जना।
11जना। अनि बच्चा
गर्नु पहिला, गर्नु न। अँ, गर्न दिउँ न पहिला। ल गर्नु खै हाम्रो बुढाहरू कता कता गयो? जुत्ता फेरि ऊ पनि पाइँदैन क्या हो। यस्तो भिडभाड छ त। आज शनिबार भएर होला लाग्छ भिड भएको छ। सबै कपडा खोल्नु पर्दैन क्या, ज्याकेट लाउने मात्रै हो। आऊ ल आऊ, कता खा ज्याकेट? मेरो छोरीलाई हुने, मेरो छोरीलाई हुने ज्याकेट खै। गाइजहरू, ओ my God, तर जे भए पनि यतै बस्नु लाग्दो रहेछ। हो परे परे नि हो, के हो यस्तो? ओ स्नो पार्क त यस्तो हुँदो रहेछ गाइजहरू। हामी स्विजरल्यान्ड है गाइजहरू, स्विजरल्यान्ड, हामी स्विजरल्यान्ड। वा के हो कुरा? ल यस्तो रहेछ गाइजहरू। खोलामा हिउँ परेको ठाउँमा मान्छेहरू।
स्नोफल।
जेठमा हिउँ पर्यो चितवनमा।
जेठमा हिउँ पऱ्यो अरे चितवनमा। चितवनमा जेठमा हिउँ परेछ गाइस, तपाईँहरूलाई के थाहा छैन? यहाँ ब्रेक एउटा। ल हामी चाहिँ स्नो पार्कमा घुम्दैछौँ गाइजहरू। यस्तो चिसो भयो है, अब चाहिँ जाने होला है। यहाँनिर हिउँ परिरहेछ यस्तरी होइन, त्यस्तो छ यहाँ चाहिँ रमाइलो छ। आच चिचु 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 रे रे, यसो यतातिर सबै मान्छेहरू घुमिरहेछन् होइन। यहाँ चाहिँ यस्तो छ हेर्नु। गट हिउँ परेर हेर्नु यस्तो भयो मेरो चितवनको हिउँले म सबै रुझेँ। जेठ महिनामा चितवनमा हिउँ परेर छु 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 छु। यताबाट हो, कताबाट आउने, यताबाट हो अरे।
भ्लग भइरहेछ।
एकछिन के भन्छ अरे, मेरो नानीलाई मात्रै बाहिर राख्ने क्या, म त आउने।
हजुर।
उसलाई चिसो भयो क्या, त्यही भएर ल।
नमस्कार सबजनालाई।
ल भन्नु क्या आफ्नो पार्कको बारेमा।
अब हाम्रो लोकेसन चाहिँ भरतपुर पारस बस पार्क नजिकै, पारस बस पार्कबाट मात्र 500 मिटर नजिक छ। र अहिले हाम्रो अफर पनि चलिरहेको छ। जेठ 3 गतेसम्म हाम्रो अफर रहेको थियो भने अब जेठ 18 गतेसम्म पनि 300मै हिउँ खेल्न पाउने हुन्छ। यो अफर चाहिँ एक्सटेन्ड भएर चाहिँ 18 गतेसम्मलाई पुगेको छ।
जति कतिजना भरतपुर नजिक हुनुहुन्छ या टाढा हुनुहुन्छ, जहाँबाट पनि आउन सक्नुहुन्छ।
एकदम यो गर्मीको मौसममा हिउँ खेल्न पाउनु
गर्मीको मौसममा हिउँ खेल्न पाउनु भनेको भाग्यमानी मान्छेले मात्रै पाउँछ होइन।
भाग्यमानी हो। त्यही भन्दा ठ्याक्कै तपाईँ त्यही भन्नु।
त्यही भन्दै ल सबैजनालाई एकदम welcome भन्न चाहन्छु। आज हामी चाहिँ यतातिर हिउँ खेल्न आएको छौँ। हाम्रो भाइ चाहिँ यहाँको ओनर हुनुहुन्छ, ओनर के अरे एम्प्लोइ?
ओनर होइन, म यहाँ इम्प्लोइ हो। हजुर।
ल ठिक छ, एम्प्लोइ भाइ हुनुहुन्छ। ल सबैजनालाई welcome भन्छ। यता पनि हो। ल हेलो हेलो भाइ, हेलो भन्नु न। हो ल हेलो भन्नुपर्छ नि।
ल
ल ल है त भाइ, त्यसो भए राम्रो छ। जे हो भने यसो के भन्छ अरे, नयाँ चिजको अनुभव लिने हो क्या जसले पनि होइन।
अनुभव त हो नि कुरा हाम्रो।
अन्त नि अनुभवको कुरा हो, त्यही भएर नयाँ चिजको पाइन्न।
यो बाह्रै मासा गर्न पाइन्न अनुभव, यहाँ चाहिँ बाह्रै मासा पाइन्छ।
त्यही त नि, यहाँ चाहिँ बाह्रै मास पाइन्छ। ल जाडोमा गर्मीमा जतिखेर पनि आउनुहुन्छ। अहिले अब के भन्छ अरे, जेठ महिनामा यहाँ हिउँ परिरहेछ,
मौसमसँग मतलबै भएन। हिउँ परिरहेको छ, सर र हिउँ परेको देख्न सक्नुहुन्छ।
हिउँ परेको देख्नुहुन्छ। ल आउनु होला सबैजना। ल ओके छ त भाइ, thank you so much.
ल धन्यवाद तपाईँलाई पनि।
ल बाई बाई। ल भाइले पनि सब्सक्राइब गरिदिनु ल।
ल सब्सक्राइब।
ल thank you. भित्र कस्तो चिसो थियो त्यहाँ खेलेर आउँदाखेरि। हामी त यहाँ त के भन्छ अरे, आधा खेलेर यस्तो तातो भयो गाइसहरू। ल अब हामी चाहिँ यहाँ चाहिँ हिउँ खेलेर भइसकेको छौँ। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। सबैजना हजुरहरू पनि आउनु होला यहाँ चितवनमा हिउँ खेल्नको लागि। ल हामी चाहिँ यहाँनिर हिउँसिउँ खेलेर आराम गरेर बसिरहेको छौँ अनि म्याजिक पर्खिरहेको छौँ। अहिले चाहिँ हामीले गाडी बोलाएको छौँ, गाडी आइपुगेको छैन, त्यही भएर बसेको छौँ। आज रमाइलो भयो जस अब जेठ महिनामा हिउँ खेल्न पाउँदा रमाइलो लाग्छ। चिसो थियो तर बच्चाहरूलाई धेरै चिसो भएर हामी चाहिँ धेरै बेर त्यहाँनिर चाहिँ बसेनौँ, निस्किहाल्यौँ।